बुझाइदिउ न भने, होइन पुलिसलाई बुझाइदिउ न भने, पुलिसलाई बुझाइदिउ न पुलिसलाई।
एउटा कुरो म भन्छु, मलेसिया, साउदी, दुबई, कतार भनेको दिदी कहीँ पनि तपाईँको 1500 देखि 2200 सेलरी हुँदैन, बुझ्नुभयो नि? म 17 वर्ष बसेर आएको छु दुबईमा, बुझ्नुभयो? तपाईँहरू यस्ता सोझा सादा गाउँका चाहिँ भाइ बहिनीलाई कति छ सेक्युरिटी गार्डको?
तपाईँलाई थाहा होला नि कति हुन्छ, तपाईँले उहाँलाई सोध्ने हो र?
मलाई किन 3 लाख रुपियाँ केबाट उठाइस् त तैँले?
तपाईँ त मेन पावरको मान्छे होइन,
केबाट उठाइस्? यत्रो घर खेत बेचेर लिएर आएको पैसा केबाट उठाइस् तैँले?
तपाईँ मेन पावरको मान्छेले उहाँलाई सोध्ने हो भने।
कुन हिसाबले उठाइस्?
बिहान ल्याएको 20,000 रुपियाँ डिस्काउन्ट गरिदिनुहोस् भन्दाखेरि हात जोड्दाखेरि नमानेर गलाको तिलरी खोलेर लिएर आएर बुझाएको छ।
एक मिनट दिनु, तपाईँले उहाँको आफ्नो श्रीमतीको
उहाँ चाहिँ दलाली, मेन पावरको मान्छे बेच्ने दलाली।
कुन हिसाबले बनाउनु आउनुभयो तपाईँले?
अहिले 32 जना मान्छेहरू बेच्दै हुनुहुन्छ उहाँले।
अहिले कुन ठाउँमा फुटेको छ यस्तो?
देख्नुहोस्, तपाईँले हामीले उहाँको अनुहार देखाइरहेको छौँ, चिनिराख्नुहोस्।
कतिजनालाई ठग्नुहुन्छ? पुगेन खानालाई, हात खुट्टा भाँची आयो, के भयो यो हात? के भयो तेरो हात? तेरो हात के भन्छ भने?
हजुर
हो, सिधै मेन पावरको गरेको उहाँको हो। उहाँको श्रीमान चाहिँ उहाँ मलेसियामै हुनुहुन्छ अरे, उहीँबाट पनि कुरा भएको हो हाम्रो।
हजुर
कुरा भएर हामी अब त्यसै सेलरीमै जाने कुरा हो होइन, त्यसै सेलरीमै भएको।
हजुर
बिहान मात्रै गएर पैसा बुझायो, पैसा बुझाएपछि बिहान पनि हामीलाई टिकट दिएन होइन। अब जुन एयरपोर्टमै आउँछ टिकट, म चाहिँ आउँदिनँ, कोही आउनुहुन्छ भन्नुभएको थियो। अनि एयरपोर्टमा आउनु हामी 6 बजे छिरिसक्ने भनेपछि हामी 5:30 बजे आयौँ होइन।
ए
यहाँ आएपछि 6:30 बजे हामीलाई पेपर दियो, डबल अब पस्नु पर्यो भित्र, अब त बेर भइसक्यो भनेर हेर्दा झन् एउटा भाइ हुनुहुँदो रहेछ, उहाँले हेर्नुभयो, हेरेपछि के हो त यो भन्दाखेरि त्यही कुरामा अहिले यो भयो।
ए ए होइन, तपाईँहरूले यतिसम्म थाहा पाइसके पछाडि कहीँ कन्ट्याक्ट गरेर मान्छेहरू यतिसम्म जम्मा भयो कि अथवा तपाईँहरू केही वैदेशिक रोजगार विभागका व्यक्ति?
होइन।